नेकपा माओवादी केन्द्रले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारत भ्रमणको क्रममा विगतमा भएका द्विपक्षीय सहमतिको कार्यान्वयनमा जोड दिन सुझाव दिएको छ। माओवादी केन्द्र पार्टी संसदीय दलको बुधबार सिंहदरबारमा बसेको बैठकले भारत भ्रमणका क्रममा विगतमा भएका द्विपक्षीय सहमति कार्यान्वयनमा जोड दिन प्रधानमन्त्री ओलीलाई सुझाव दिएको हो। प्रधानमन्त्री ओली शुक्रबार 3 दिने भारतको राजकीय भ्रमणमा जाँदैछन्। प्रधानमन्त्री ओलीलाई भारत भ्रमणका क्रममा विगतमा भएका सहमति कार्यान्वयनमा जोड दिन सुझाव दिएको पार्टीका नेता दीनानाथ शर्माले जानकारी दिए। बैठकमा पार्टी अध्यक्ष एवं संसदीय दलका नेता पुष्पकमल दाहालले प्रधानमन्त्री ओलीको भारत भ्रमणबारे सांसदहरूलाई जानकारी गराउँदै यसलाई सद्भाव भ्रमणको रूपमा लिनुपर्ने धारणा पनि राखेका छन्।
प्रधानमन्त्रीजीको भारत भ्रमणको बारेमा पनि चाहिँ अलिकति अध्यक्षज्यूले चाहिँ त्यस विषयमा राख्नुभयो र भारत भ्रमणबाट अहिले नयाँ एजेन्डाहरू होइन, पहिलेकै चाहिँ हाम्रा सहमति भएका निर्णय भएका विषयहरूलाई चाहिँ कार्यान्वयन गर्नुको लागि भारतसँग चाहिँ हाम्रो चाहिँ कुराकानी हुन्छ। र दोस्रो यो चाहिँ सद्भावना भ्रमण हो। सद्भावना भ्रमणको रूपमा यसलाई चाहिँ लिने, त्यही रूपमा चाहिँ यो भ्रमण सम्पन्न गर्ने भन्ने कुराहरू अहिलेसम्मको चाहिँ सहमति एउटा चाहिँ त्यही विषय हो।
बैठकमा एमालेसँग पार्टी एकता पछि टुङ्ग्याउने गरी पार्टी संसदीय दलको विधानका विषयमा पनि छलफल सुरु गरिएको छ। दुई पार्टी बीचको एकता भएपछि टुङ्गो लगाउने गरी पार्टी संसदीय दलको विधानका विषयमा पनि छलफल सुरु गरिएको नेता शर्माले बताए। बैठकमा अध्यक्ष दाहालले बैशाख 9 गते नेपाल कम्युनिस्ट पार्टी स्थापना दिवसको अवसर पारेर एमालेसँग पार्टी एकता गर्ने गरी निर्णय गरिएको जानकारी पनि गराए।
सङ्घीय व्यवस्थापिका संसद दलको विधान मसौदाको बारेमा र दोस्रो अहिलेको समसामयिक राजनीतिक विषय र प्रधानमन्त्रीको भारत भ्रमणको ब्रिफिङ यही विषय थियो। यो दलको विधानको बारेमा यो विधान वितरण भयो। अब पार्टी एकता तुरुन्त हुन गइराखेको हुँदाखेरि यो अहिले तत्काल चाहिँ पारित हुने कुरा भएन, किनभने एकता भइसकेपछि सामूहिक रूपमै छलफल गरेर पारित गर्ने भन्ने कुराहरू भयो। यसबारेमा छलफल मात्रै गर्ने, छलफलमा जाने भन्ने निर्णय भयो। पार्टी एकता 9 गते चाहिँ पार्टी एकता गर्ने, पार्टी एकताको तयारी भइराखेको छ। कार्यदलकोले पेश गरेका प्रस्तावहरूमा आज छलफल गरेर त्यसलाई चाहिँ अन्तिम कार्यदलमा चाहिँ सहमति हुन नसकेका विषयहरू हामी चाहिँ आजको बैठकमा त्यसलाई चाहिँ टुङ्गाउँछौँ।
बैठकमा अध्यक्ष दाहालले पार्टी एकताका विषयमा देखिएका असहमति छिटै टुङ्गो लगाउने पनि बताएका छन्। एमाले र माओवादी केन्द्रबीच चुनाव चिन्ह जनयुद्धलाई मान्यता दिने कि नदिने तथा पार्टी सङ्गठन बीचको एकता कुन अनुपातमा गर्ने विषयमा कार्यदल तहमा सहमति जुट्न सकेको छैन।